भर्खरै 10-15 मिनट अगाडि उहाँ बित्नुभयो। उहाँ प्युठानको जिल्ला अस्पतालमा हुनुहुन्छ। दिनभरि सँगै थियौँ, मैले भर्ना गरेर दुईवटा ग्लुकोज पानी चढ्दासम्म म उहीँ थिएँ।
हेलो।
हजुर।
तेजेन्द्रजी हो?
हजुर, हो।
म जयकिशन बस्नेत बोलेको।
ए हजुर दाइ, नमस्ते।
यो त्यो भेलु बाजेको त एउटा त्यो खै के के खबर आयो, के साँचो हो है?
यो खबर साँचो नै हो दाइ, साँचो नै हो। भर्खरै 10-15 मिनट अगाडि चाहिँ उहाँ बित्नुभयो।
ए त्यो के भएर रहेछ?
त्यो भएको त अलिकति सामान्य बिरामी हुनुहुन्थ्यो हिजो त, के सास फेर्न चाहिँ गाह्रो भइरहेको थियो उहाँलाई।
उहाँले त्यो अहिले के अरे रक्सी छोड्नु भएको थियो कि खाइरहनु भएको थियो?
रक्सी त खाइरहनु भएको थियो, छोड्नु भएको थिएन।
त्यो एउटा त्यो कता हो, त्यो टिकटकमा एकजना को केटीको आइडीबाट उहाँ लाइभ आइरहनु हुन्थ्यो नि।
हो, आइरहनुहुन्थ्यो, लाइभमा टिकटक लाइभमा आइरहनुहुन्थ्यो। अनि त्यस पछाडि उहाँ घर जानु भएको रहेछ, घर गइसके पछाडि 2-3 दिन बिरामी पर्नु भएछ।
ए अनि त्यो लाइभ बस्दाखेरि के रक्सी खुवाएर लाइभ राख्थ्यो अरे हो मैले सुनेको।
के भन्नुभयो खै, म गाडीमा छु, मैले स्पष्ट बुझेको छैन, भन्नु त फेरि।
त्यो लाइभमा हाम्रो भेलु बाजेलाई रक्सी खुवाएर लाइभमा राखिन्थ्यो अरे भन्ने हल्ला आइरहेछ हो त?
त्यही त, त्यो त मैले पनि देखेन होइन, अब सुन्नमा चाहिँ मैले पनि त्यही सुनिरहेको छु दाइ।
ए उहाँको त्यो मृत्यु भएको चाहिँ साँचो है यो कुरो?
त्यो चाहिँ साँचो हो। मैले भर्खर फोन गरेर सोधेँ, म पनि बुटवल जाँदैछु, मेरो बहिनी बिरामी भएर रेफर गरेको छ त्यही अस्पतालले नै।
ए अहिले भेलु बाजे कता प्युठानमै हो?
उहाँ प्युठानको जिल्ला अस्पतालमा हुनुहुन्छ। दिनभरि सँगै थियौँ, मैले भर्ना गरेर दुईवटा ग्लुकोज पानी चढ्दासम्म म उहीँ थिएँ।
ए अहिले तपाईँ उहाँसँगै हुनुहुन्थ्यो भेलु बाजेसँग?
छैन, म अहिले चाहिँ छैन, अघि त भर्ना गरेर अनि उहाँको ज्वाइँले राखिदिएर पैसा
ए।
के कारणले?
उपचार गर्नलाई पैसा यताउति गराएर छोडिदिएर म चाहिँ बुटवल निस्केको छु।
ए त्यो डक्टरले कारण के भनेर खुलाएन है?
त्यो म अहिले केही बुझ्नै पाएको छैन कि दाइ, म गाडीमा छु। त्यो चाहिँ भोलिसम्म खुल्ला अथवा म अहिले गाडीबाट झऱ्यो भने बल्ल फोन गरेर सोध्छु। तर मृत्यु भएको चाहिँ सत्य हो, मैले आधिकारिक फोन गरेँ उहाँको ज्वाइँलाई। बाँकी कुरा के कारण यताउति सबै केही बुझ्न पाएको छैन, म बस गाडीमा छु।
ए ओके।
पछि म बुझ्छु।
ओके तेजेन्द्रजी, म तपाईँलाई भोलि कल गर्छु।
ए हुन्छ दाइ, हुन्छ दाइ।
हवस्, thank you.
दाइ के
होइन अब काट काट।
दाइ भर्खरै कल गर्नु भएको थियो, के साँच्चै रहेछ है यो?
साँच्चै रहेछ। हाम्रो त्यो भेलु बाजेसँग हिँड्ने एकजना हाम्रो तेजेन्द्रजी हुनुहुन्थ्यो।
हजुर।
उहाँलाई म चिन्थेँ होइन।
पत्रकार पनि हुनुहुन्छ उहाँ।
उहाँलाई गर्दाखेरि उहाँले चाहिँ दिउँसो तेजेन्द्रजीले नै उहाँलाई हस्पिटल भर्ना गर्नु भएको रहेछ होइन। उहाँ चाहिँ अहिले बुटवल आउँदै हुनुहुन्छ अरे। भेलु बाजेको मृत्युको खबर चाहिँ साँचो नै रहेछ, तर एकदम दुःखद खबर हो। मलाई एकदमै रमाइलो लाग्नुहुन्थ्यो उहाँ होइन। एकदमै यो अहिले यो खबर सुन्दाखेरि एकदमै एकदमै दुःख लाग्यो।
हामी पनि एकदम दुखी छौँ दाइ। जस्तो यस्तो चर्चित मान्छे होइन, अब हँसाउनुहुन्थ्यो दुनियाँलाई, यस्तो खबर सुन्दाखेरि पत्याउनु भएको थियो अहिले?
मलाई त्यो विश्वास नलागेर मैले फेसबुकतिर यो खबर आयो, किनभने आजकल यो सामाजिक सञ्जालमा एकदम हावादारी खबरहरू पनि धेरै आउँछ नि त।
हजुर।
त्यो कारणले गर्दाखेरि मैले चाहिँ त्यो तेजेन्द्रजीलाई चिनेको नाताले मैले भेलु बाजेसँगै उहाँ भैरनी भएर मैले उहाँलाई फोन गरेँ। उहाँले पनि कन्फर्म गर्नुभयो उहाँको मृत्यु भएको रहेछ होइन। एकदम दुःखद घटना। हुनु त उहाँ भेलु बाजे होइन एउटा सर्वसाधारण मान्छे हो होइन, तर पनि उहाँको केही चिज होइन, त्यसले गर्दाखेरि उहाँ संसारभर रहनुभएका नेपालीहरूमा परिचित हुनुहुन्थ्यो होइन। उहाँले कहिलेकाहीँ मुख छाडे पनि अथवा जेसुकै गरे पनि होइन, उहाँ मनको कप्टी जस्तो मलाई कहिले पनि लाग्दैन थियो कि। अब मान्छेहरूले रक्सी खुवाएर यो बोल ऊ बोल भनेर हुन्छ नि कैयौँ मिडियाकर्मीहरू होइन, भेलु बाजेलाई युज गर्दै होइन आफूले डलर कमाउनुको लागि कैयौँले युज पनि गरेका थिए होइन। तर पनि उहाँको एउटा निश्चलपना होइन, त्यो एउटा सादगीपूर्ण त्यो व्यवहार त्यो मलाई एकदमै मन पर्थ्यो होइन। आज उहाँको निधन भयो भनेर सुन्दाखेरि एकदम दुःख लाग्यो होइन। उहाँको बेला बेलामा टिकटकमा लाइभ पनि देखिरहेको हुन्थेँ होइन। अनि
दाइ केही समय अगाडि उहाँको श्रीमतीको पनि मृत्यु भएको थियो। त्यसै गरी अहिले भेलु बाजेको यो अलिकता उहाँको स्याहार सुसार गर्ने मान्छे नभएर पनि हुनसक्छ है यति छिटो उ भएको।
हुनसक्छ उहाँको अब उमेर पनि अलिकति बढी थियो होइन, अब रक्सी बढी खानुहुन्थ्यो क्यारे होइन। अब त्यही हो, मान्छेहरू फेरि हाम्रो नेपालीहरू होइन अलिकति दुध खाउँ भने नि जुस खाउँ भने नि कसैले पैसा दिँदैनन् होइन, रक्सी खाउँ भनेपछि होइन घ्याम्पै दिन पनि तयार हुन्छन् होइन। किनभने यस्तो रक्सीको ऊबाट म पनि निस्केको मान्छे हो होइन। लगभग दुई तिन वर्ष भयो मैले पनि छोडेको अहिले। मेरो पनि त्यही हुन्थ्यो कि जस्तै पहिला पहिला म रक्सी खाने भनेपछि होइन कार्टुन कार्टुन बियर लिएर आउने साथीहरू होइन, अहिले मैले जुस खान्छ भन्यो भने होइन जुस खुवाउनु लोभले मलाई भेट्न चाहँदैनन् होइन। यो एकदम यो केही मान्छेहरूको यो के भन्छ, घटिया बानी भन्छु कि म। भेलु बाजेलाई माया गर्ने हो भने उसलाई रक्सी खुवाउने होइन क्या, दुध खुवाउने हो, जुस खुवाउने हो, हस्पिटल लगेर उपचार गराउने हो क्या। त्यही हो, एकदम दुःखद कुरा।
हस् दाइ, धन्यवाद।
धन्यवाद।